किन भन्नुहुन्छ भनेदेखि यहाँको पपुलेसनको आधारमा जसरी हामी अहिले धनगढीको प्लेन चलिराखेको छ अथवा नेपालगञ्जको चलिराखेको छ, त्यो मध्येमा एउटा प्लेन टिकापुर लम्की यो यही एरियाकै मान्छेहरू काठमाडौँ जाने आउने गरिराखेको हामीले दैनिक देखिराखेका छौँ। अब अहिले मेन चाहिँ हामीले यो प्लेन अहिले उडिराखेको छ, यसलाई हामीले व्यवस्थित गर्दै जाने र यो एयरपोर्टलाई ठुलो जहाजहरू ल्यान्ड गर्ने, यो सरकारले अहिले अब यसलाई कालोपत्रे कसरी गर्ने, यति मात्रै हामीलाई अब जरुरत छ। पपुलेसन र पब्लिकको र यात्रीको यहाँ समस्या छैन।
दर्शकवृन्द, हामी यो टिकापुर विमानस्थलबाट बोलिरहेका छौँ। कतिपय व्यावसायिकताको कुरा, पर्यटनको कुरा चर्चा हुने गर्छ। यो विमानस्थल चलेपछि के फाइदा हुन सक्छ भन्ने सवालमा व्यवसायीले राम्रोसँग बताउन सक्नुहुन्छ। टिकापुर क्षेत्रकै सफल व्यवसायी, अझ सिङ्गो सुदूरपश्चिमको अर्थतन्त्रमा चाहिँ उहाँ एउटा व्यवसायसँग मात्रै आबद्ध नभइकन विकास हुनुपर्छ र टिकापुरको एयरपोर्ट चल्नुपर्छ भन्ने निरन्तर टिकापुरदेखि काठमाडौँसँगको अभ्यासमा निरन्तर खटिरहनुभएका सफल व्यापारी टिकाराम जोशी हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम।
धन्यवाद।
आज हामी यो टिकापुरको चर्चा गर्दैछौँ। तपाईँ कतिपय भूमिकाको सवालमा सिनमा को देखियो को देखिएन, तर तपाईँ निरन्तर लागिराख्नु भएको छ। विगतदेखि अहिलेसम्म यो एयरपोर्टमा आबद्ध हुनुहुन्छ। अब दोस्रो पटक प्लेन उडाउँदा गर्दा सम्भव छ भन्ने लाग्यो?
हो नै, सम्भव त एकदमै छ। यो त पहिला पनि सम्भव थियो, केही सहयोगहरू त्यति बेला अलिक कम भयो। अहिले चाहिँ स्थानीय सरकारको, विशेष गरी अहिलेको मेयर साहबको प्लस केन्द्र सरकारको पनि यो एयरपोर्टलाई हेर्ने दृष्टिकोण चेन्ज छ र यहाँको नागरिकको त त्यति बेला पनि यहाँ प्लेन चलोस् र अहिलेको जुन 15 सिटको अहिले नगरपालिकाले ढुक्कसँग जुन कन्फर्मेसन गरेको छ, हामी यो सिट पुर्याउँछौँ भन्ने, हामीलाई त अहिले यहाँको प्लेन चल्नेमा अहिले 60 अथवा 50 सिटको प्लेन चल्यो भने पनि यहाँ चाहिँ त्यो डेली एउटा प्लेन चल्ने सम्भावना छ र त्यो एकदमै घाम जत्तिकै छर्लङ्गै छ प्लेन चल्छ भन्ने कुरामा काहीँ
भने 9000 टिकट भने त सस्तो पनि भयो।
9000 टिकटलाई अब सस्तो नभने पनि यो अहिलेको समय सापेक्ष
होइन, कहिलेकाहीँ त हामी 12 धनगढी जाँदा त 12,000सम्म पनि काटेको छ।
एकदम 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 त्यो टिकट त यहाँ नि बढ्न सक्छ। जस्तै अरू अनुकूल बेलामा सबैतिर बढ्दाखेरि यो बेसिक हो। बेसिकमा हाम्रो अहिले यो फिक्स छ यहाँदेखि नेपालगञ्ज जाने र त्यहाँ, तर त्यसको बेसिक टिकट बढ्दा यहाँको पनि टिकट बढ्छ। तर अहिलेलाई जुन हामीले 9000 छ त्यो समय र यो एरियाको जुन डिस्टेन्स हेरेर हामीले यो ठिकै हुन्छ भन्ने लागेको छ। अब हामी जुन दिनसम्म डाइरेक्ट प्लेन यहाँबाट उडाउन, यो प्लेनले, अहिलेको प्लेनले हामीलाई अझ ऊर्जा थप्छ भन्ने मेन त त्यो हो।
यस हामीलाई फाइदा के हुनेवाला छ?
अब यसको फाइदा त अब कति हुन्छ कति हुन्छ, जस्तै लम्की र टिकापुर, लम्कीदेखि टिकापुर यो इन्डिया खकुला रोड जुन बनेको छ, त्यो रोड बन्दा हामीलाई के फाइदा भएको छ? यातायातको एउटा यो हवाई यातायात टिकापुर कनेक्टिङ मात्रै हुँदाखेरि टिकापुर नेपालको सबै पहाडी क्षेत्र अथवा एउटा सहरको रूपमा परिणत हुन्छ। पहिला त त्यो भयो, किनभने हामी एउटा यो एयरपोर्ट मात्र नहुँदा हाम्रो यो एरिया लम्की टिकापुर, यो जोशीपुर भजनी यो एरिया हामी जब कनेक्टिङ थिएन भने हामी धनगढी एयरपोर्ट र सहर धनगढी मात्रै हुन्थ्यो। अब टिकापुर सहरमा परिणत हुने एउटा पहिलो यो हो भनेदेखि दोस्रो यहाँको पर्यटन, अब जसै अब पर्यटनहरू विदेशीहरू आउँछन्, हामीसँग नजिकै छ ठाकुरद्वारा, तर नेपालगञ्जमा ल्यान्ड भएर आउनुपर्ने, अथवा यहीँ हाम्रो कर्णाली यो एउटा यति ठुलो प्रोजेक्ट 10,800 मेगावाटको प्रोजेक्ट जुन अहिले विदेशीहरू र विशेष गरी अहिले इन्डियाको यो आडानीको टिमले पनि दुईपल्ट यो सर्वे गरिसकेका छ र यो सबैभन्दा ठुलो प्रोजेक्ट चल्नलाई पनि उनीहरूलाई यहाँ आउँदाखेरि नेपालगञ्ज आएर टाइमको एकदमै अभाव हुन्छ। अहिले जुन ठुलो बिजनेसम्यानहरू छन् उनीहरू नेपालको अर्थतन्त्र जतिको भन्दा ठुलो उनीहरूसँग अर्थतन्त्र छ। नेपालको प्रधानमन्त्री भेट्नलाई हामीलाई जति गाह्रो हुन्छ त्योभन्दा बढी गाह्रो त तिनीहरूलाई छ। कम्तीमा हवाई सुविधा भयो भने ठुलो ठुलो उद्योगीहरू पनि यो ठाउँमा भएको जग्गा जमिनको जुन एकदमै छ। र दोस्रो सबभन्दा राम्रो पक्ष के छ भन्नुहुन्छ भने जस्तै हाम्रो धनगढीमा जाँदाखेरि धनगढीदेखि पलिया जान पर्दा 38 किलोमिटर जङ्गलको बाटो छ, जुन हामी त्यो ठाउँ त्यहाँ जान अझै हामीलाई अलिकति गाह्रो हुन्छ। यो त कनेक्टिङ छ, हामी ठुलो ठुलो उद्योगीहरू इन्डियादेखि पनि यहाँ ल्याउन, इन्डियाको इन्भेस्टमेन्ट पनि यहाँ ल्याउन र पर्यटनको डेभलप गर्न सबभन्दा ठुलो त यहाँको पर्यटन, यो यहाँको इतिहास जुन राजा महेन्द्रले बसेको र यो ठाउँको हेल्थको इन्भाइरोमेन्टमा कर्णाली नदीको महिमा यहाँ नभएर त्यहाँ अयोध्यामा छ, जुन अब हजुर हामीले हेरिसक्यौँ। उहाँ गएर सरयू नदीमा त्रेतायुगमा रामले त्यो नदीमा नुहाएर त्यो नदीबाटै उहाँले के भन्छन् परमलोक जानुभयो।
धार्मिक पर्यटनसँग पनि हामी जोडिया छौँ भनौँ न।
कति हो धार्मिक पर्यटनको त अझ कहाँनिर जहाँनिर भन्छौँ हाम्रो टिकापुरको त त्यहीँनिरै त्यो के भन्छ त्यो ऊ देखिन्छ कि उब्जाउ
सम्भावना पनि छ, तर बेच्न सक्नु पर्यो हामीले।
बेच्न सक्न पर्यो, उब्जाउ जमिन भन्छ नि।